समस्तलाई मेरो नमस्कार छ। यहाँहरू देश तथा स्वदेश विदेशबाट तपाईँको चाहिँ कुन कुनाबाट हुनुहुन्छ, यहाँहरू समस्तमा हृदयदेखि नै त म तपाईँको चाहिँ नमन टक्र्याउन चाहन्छु। र आज हामी विशेष गरेर तपाईँको चाहिँ धेरै लामो उस नगरेर यो जुन पितृदोषको बारेमा र पितृदोष कसरी शान्त हुन्छ, शान्त गर्ने पितृदोषलाई, र अब आउने तपाईँको चाहिँ मङ्सिर 26 गते कृष्ण पक्षको जुन औँसी छ मङ्गलबारको दिनमा परेको, यो औँसीको दिनमा के गर्दाखेरि त्यो पितृदोषद्वारा हामी तपाईँको चाहिँ शान्त पार्न सकिन्छ हामीलाई, र त्यो पितृदोषलाई कसरी तपाईँको चाहिँ शान्त गर्न सकिन्छ भन्ने विषयमा म तपाईँहरूलाई सजिलो उपाय लिएर आएको छु। हजुरहरूले कृपया ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र केही जिज्ञासा भए हाम्रो तपाईँको चाहिँ त्यहाँ कमेन्ट बक्समा गएर हजुरहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। अब औँसीको दिन आउँदैछ, एकदम शुभ औँसी। कसरी शुभ औँसी भनियो त भन्नुहुन्छ भन्दाखेरि कृष्ण पक्षको अर्थात् तपाईँको चाहिँ औँसी मङ्गलबारको दिन परेको हुनाले र मङ्गलबारको दिनमा एकदमै तपाईँको चाहिँ शुभ औँसी परेको हुनाले अब के गर्दाखेरि त्यो पितृदोष शान्ति हुन्छ त? हाम्रा काम पितृदोषले के के हुन्छ? पहिलो कुरा भनेको कामहरू नबन्ने। सबभन्दा पहिलो देवता भनेको पितृ हुन्। पितृले आशीर्वाद दिइसकेपछि कसैको केही लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि मङ्गलबारको दिनमा हजुरहरूले सबैभन्दा बिहान उठेर तपाईँको चाहिँ आफ्नो नित्य क्रियाहरू जुन गर्नुहुन्छ, शौच आदि कर्महरू, शौचालय आदि तपाईँको चाहिँ कर्महरू गरेर नुहाइधुवाइ गरेर पवित्र वस्त्रहरू पहिरन गरेर, सकभर कालो वस्त्र नलगाउने त्यो दिनमा, सेतो या तपाईँको चाहिँ सेतो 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 सम्बन्धीको तपाईँको चाहिँ वस्त्रहरू धारण गर्नुहोला र धारण गरेर तपाईँको चाहिँ आफ्नो नित्य तपाईँको चाहिँ पहिला भनेको आफ्नो कुल पितृ, कुल इष्ट नागहरू हुन्छन्, कुलदेवतालाई इष्टदेवता, नागदेवता, पाञ्चायन देवता, यिनीहरूलाई तपाईँको चाहिँ पूजन गरिसके पश्चात हजुरहरूले पितृको लागि भनेर दक्षिण दिशामा तपाईँको चाहिँ एउटा बत्ती जलाउन नभुल्नुहोला। त्यहाँ तपाईँको चाहिँ दक्षिण दिशामा एउटा बत्ती राखिदिइसकेपछि माटाको पालामा राख्नुहोला। हजुरहरूले चाहिँ सर्वप्रथम यो पितृदोषले तपाईँको चाहिँ सताउँछ। यो पितृदोष हटाउनको लागि तपाईँको चाहिँ गाईलाई, जुन गौमाता हुन्छन् हाम्री, ती गौमातालाई तपाईँको चाहिँ त्यो दिनमा सकिन्छ हरियो धनियाँ तपाईँको चाहिँ एक मुठा जति लिएर गाईलाई खुवाइदिने र रोटी खुवाउन पनि सक्नुहुन्छ हजुरले। यसमा यो होइन कि धनियाँ नै चाहिन्छ, रोटी खुवाए पनि हुन्छ है। त्यसपछिबाट तपाईँको चाहिँ कागलाई पनि सकिन्छ भने एउटा रोटी औँसीको दिनमा अवश्य पनि तपाईँको चाहिँ भाग छुट्याइदिनु होला। अनि कमिलालाई थोरै चिनी भए पनि या गुलियो कुनै पनि तपाईँको चाहिँ तत्त्व तपाईँको चाहिँ त्यहाँ राखिदिनु होला। कमिलाले खायो भने पनि पितृदोष शान्ति हुन्छ। ब्राह्मणलाई सिधा दान गर्ने त यहाँहरूलाई थाहा छँदैछ है, सिधा दान पनि गरिदिनु होला। परेवा लगायत कुनै पनि तपाईँको चाहिँ चराहरूलाई दाना दिने काम गर्नुभयो भने एकदम शुभ हुन्छ। र माछालाई चारो, यति मध्येमा कुनै पनि काम गर्नुहोस् हजुरले, एउटा काम मात्रै गरे पनि तपाईँको चाहिँ पितृदोष शान्त हुन्छ। माछालाई पनि तपाईँको चाहिँ केही कुराहरू खानको लागि या चामल होस् या तपाईँको चाहिँ कुनै पनि प्रकारको के अरे पिठोको तपाईँको चाहिँ सानसानो टिकिया जस्तो तपाईँको चाहिँ डल्लाहरू बनाएर तपाईँको चाहिँ नदीमा लिएर तपाईँको चाहिँ खसालिदिन पनि सक्नुहुन्छ। अनि मुख्य कुरा छ भक्तजन, अर्को कुरा भनेको मुख्य कुरा के छ त भन्नुहुन्छ भन्दाखेरि एउटा माटाको अङ्खुरामा तपाईँको चाहिँ सानो अङ्खुरामा 11 रुपियाँ सिक्का पैसा या 21 रुपियाँको कोइन पैसा जुन हुन्छ त्यो कोइन पैसालाई तपाईँको चाहिँ सुन होस् चाँदी होस्, सकभर सुन भए एकदमै उत्तम, यसो तपाईँको चाहिँ त्यसमा रगडेर त्यसपछि तपाईँको चाहिँ त्यो के अरे माटाको सानो अङ्खुरामा राखिदिनु होला। 11वटा या 21वटा भनेको छु मैले, नभुल्नु होला। 11वटा या 21वटा तपाईँको चाहिँ त्यो माटाको त्यो के अरे अङ्खुराभित्र राखेर त्यसमा थोरै जल राखेर र थोरै तिल राख्न नभुल्नु होला। यो तिल पनि राखेर नदी, यहाँहरूले तपाईँको चाहिँ सधैँ पूजा गर्ने नदी होलान्, शुक्ला गण्डकी, कोही कृष्णा गण्डकीको नजिक हुनुहुन्छ भने कृष्णा गण्डकी, कोही त्रिवेणीको नजिक हुनुहुन्छ भने त्रिवेणीको नजिक, कोही देवघाटमा हुनुहुन्छ भने देवघाटको नजिक, कुनै पनि तपाईँको चाहिँ पवित्र नदीमा गएर तपाईँको चाहिँ त्यहाँ गएर त्यो एक अङ्खोरा तपाईँको चाहिँ जुन अघि मैले भने 11वटा या 21वटा सिक्का पैसा राखेको र तिल राखेर त्यसमा जल भरेको, गङ्गाजल भरेको क्या, गङ्गाजल भरेको तपाईँको त्यो अङ्खोरालाई नदीको बिचमा राखिदिनु होला। त्यो पानीको छेउमा क्या, किनारको अलि अगाडिपट्टि त्यो पानीमा डुब्ने गरेर राख्नु होला। र माथिबाट 3 चोटि जल आफ्नो अन्जुलीमा भरेर आफ्ना जुन मरेका दिव्य पितृहरू छन्, जसको तपाईँको चाहिँ उहाँहरूको अनुहार तपाईँलाई स्मरण त पक्कै छ, उहाँहरूको अनुहारलाई यसो सम्झेर तपाईँको चाहिँ अरू केही भन्न नजाने पनि हजुरहरूले पितृदेवताभ्यो सदा, पितृदेवताभ्यो सदा, सोधा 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 मात्रै 3 चोटि भनेर मनले तपाईँको चाहिँ बाहिर आवाज निकाल्ने गरेर भनेर त्यसपछि त्यो जललाई त्यहाँ अर्पण गरिदिनुहोस् बडा प्रेमले। त्यसपछि पितृहरू अटोमेटिक शान्ति हुन्छन्, हजुरहरूलाई आशीर्वाद दिन्छन् र पितृदोष जुन छ, हजुरको रोकिएको काम जुन छ, त्यो काम तपाईँको चाहिँ केही समयपछि केही दिनभित्रैमा तपाईँको चाहिँ ती कामहरू बन्न थाल्छन्। र अर्को कुरा भनेको कसैको वैवाहिक दोष छ, विवाह ढिलो भइराखेको छ, विवाहमा कन्यासँग तपाईँको चाहिँ के अरे आज एउटा कन्या हेऱ्यो, भोलि अर्को कन्या हेऱ्यो, पर्सि अर्को कन्या हेऱ्यो, विवाह हुँदै हुँदैन। र अर्को कुरा भनेको तपाईँको चाहिँ जसको कुण्डलीमा मङ्गलको दोष छ, मङ्गलबार औँसी परेको छ नि त, शुभ मानिन्छ। त्यो भएको कारणले गर्दाखेरि मङ्गल दोष जसको छ, के अरे कुण्डलीमा राहु र केतुको जसको तपाईँको चाहिँ दशा चलिराखेको छ, यिनीहरूको लागि पनि तपाईँको चाहिँ एकदम उत्तम समय छ अहिले। हजुरहरू सम्पूर्णले तपाईँको चाहिँ त्यो दिनमा अवश्य पनि यति काम गरिदिनु भयो भनेपछिबाट हजुरहरूको पितृले आशीर्वाद दिएर हजुरको मङ्गल दोष पनि शान्ति गरिदिन्छन्, राहु र केतुको जुन भाइब्रेसन छ त्यसलाई पनि शान्ति गरिदिन्छन् र हजुरहरूको कामहरू एकदम तीव्र गतिमा अगाडि बढ्न जान्छ। र अब हजुरहरूलाई मन्त्रै चाहिन्छ भनेपछि पितृलाई शान्त गर्ने दोस्रो कुरा भनेको मन्त्र छ श्री रामजीको। यो मन्त्र जप्नु होला। मैले मन्त्र भन्न गइराखेको छु। श्री राम जय राम जय जय राम, बडा प्रेमले भन्नुहोला, श्री राम जय राम जय जय राम भनेर तपाईँको चाहिँ अञ्जुली जल आफ्ना पितृहरूलाई सम्झेर छोडिदिनुहोस्। हजुरहरूको पितृहरू शान्ति हुन्छन्, हजुरहरूलाई शुभ गति शुभ मार्गमा तपाईँको चाहिँ अगाडि लगाइदिन्छन् र कामहरू रोकिएका जुन विघ्न बाधाहरू आइराखेको छ, हजुरको विदेशको तपाईँको चाहिँ कुनै कामहरू रोकिएको छ, वैदेशिक सम्बन्धीका कामहरू गएर बिचमा तपाईँको चाहिँ कैयौँ समयदेखि कैयौँ महिनादेखि तपाईँको चाहिँ अट्केर बसेका छन् भने पनि ती कामहरू अगाडि बढ्दै जान्छन्। अर्को छ, यदि विदेशको मुख्य हुनुहुन्छ भनेपछि विदेश जानको लागि तपाईँको धेरै महिनादेखि तपाईँको चाहिँ रोकिराखेको छ, कसैले पितृदोष, कसैले के दोष, कसैले के दोष भनेर तपाईँको चाहिँ गाह्रो परिस्थिति परिराखेको छ, हजुरसँग तपाईँको चाहिँ पैसा पनि छैन, त्यो बेलामा खर्च गर्ने भनेपछि हजुरले एउटा मन्त्र गरिदिनुहोस्, ओम रामाय हुम फट भन्ने मन्त्र, ओम रामाय हुम फट भन्ने मन्त्र, यो सिद्ध मन्त्र हो। यो मन्त्र तपाईँको चाहिँ गरिदिनु भयो भनेपछि तपाईँको कामहरू तीव्र रूपमा तपाईँको चाहिँ अगाडि बढ्दै जानेछन् र वैदेशिक यात्रा पनि हजुरहरूको शुभ मार्गमा अगाडि बढ्दै जानेछ। जुन रोकिएको काम छ त्यसले पनि तपाईँको चाहिँ प्राथमिकता प्राप्त गर्नेछ। मुख्य कुरा भनेको त्यो दिन पितृको छ। पितृको दिनमा तपाईँको चाहिँ त्यति कामहरू जुन अघि मैले भने यहाँहरूले त्यति कामहरू गरिदिनु होला, हजुरहरूको कल्याण हुनेछ भक्तजन। र साथै धेरै प्रकारका पितृदोषले गर्दाखेरि धेरै प्रकारको तपाईँको चाहिँ समस्याहरू हुन जाँदछ, घरमा कलह मच्चिने, जुन कमाएर ल्याउँछौँ त्यो पैसाहरू पनि तपाईँको चाहिँ नबस्ने, ढुकुटीमा नबस्दिने र खर्चै खर्च खर्चै खर्च खर्चै खर्चले तपाईँको चाहिँ मान्छे डिप्रेसनसम्म पुगेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो पितृदोष जुन मङ्सिर 26 गते औँसी मङ्गलबारको दिनमा परेको हुनाले यो दिन बिहान गएर तपाईँको चाहिँ आफ्नो जुन ठाउँमा तपाईँको चाहिँ हजुर बसिराख्नु भएको छ त्यही ठाउँमा नदी पक्कै होलान्, त्यहाँ नदीमा गएर श्रद्धापूर्वक मैले अघि भनेका यी कर्महरू गरिदिनु होला। यी गरिदिएपछि हजुरहरूको शुभ हुन्छ। र बाँकी केही जिज्ञासा यहाँहरूको छ, केही तपाईँको चाहिँ धेरै समयदेखि रोकिराखेका कामहरू छन् या तपाईँको चाहिँ ग्रह शान्ति गर्दा पनि नभएको, कुनै पनि तपाईँको चाहिँ गर्दा पनि यावत तत्त्वहरूद्वारा गर्दा कर्महरू गरिसकेपछि पनि पीडित हुनुहुन्छ भनेपछि हाम्रो यहाँ तपाईँको चाहिँ के अरे फोन नम्बर छ, मोबाइल नम्बर पनि त्यहाँ राखिएको छ। होइन भनेपछि तपाईँको चाहिँ कमेन्टमा गएर हजुरले तपाईँको चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र तपाईँको चाहिँ राखिसकेपछि पक्कै त्यसको एन्सर उत्तर हजुरहरूले प्राप्त गर्नुहुनेछ र कल्याण हुनेछ भक्तजन।
यति भन्दै म आजको यो पितृदोषको बारेमा पनि यहाँ टुङ्ग्याउन चाहन्छु। पुनः हजुरहरूसँग फेरि नयाँ नयाँ तपाईँको चाहिँ अपडेटहरू ल्याएर हजुरहरूको सामु उपस्थित हुनेछु। हजुरहरूले जानकारी दिनुहोला। धन्यवाद, नमस्ते, शुभ रहोस्, जय काली।